This is the drop. Motherfucking drum.
Beatbox एउटा ट्यापेहरूले गर्ने।
छोराले के गर्छ अब भुक भुक हान्ने हो यस्तो भन्नुहुन्छ।
तपाईहरु हेर्दै हुनुहुन्छ 3M.खबर। प्लिज लाइक, सेयर, कमेन्ट गरिदिनु होला। धन्यवाद।
स्वागत छ 3M.खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई। आज पनि म विकल श्रेष्ठ उपस्थित भइसकेको छु फेरि पनि एउटा रमाइलो नयाँ रोचक भिडियो लिएर। आज हामीसँग केही पाहुनाहरू हुनुहुन्छ, बाहिरबाट आउनुभएका एकदमै ट्यालेन्टेड पाहुनाहरू हुनुहुन्छ। सायद नेपालमा यस्तो ट्यालेन्ट कमै भेटिन्छन्, एकदमै राम्रो ट्यालेन्ट छ उहाँहरूको। नमस्कार सबैजनालाई, 3M.खबरमा स्वागत छ।
नमस्ते,
मैले यहाँबाट सुरु गर्न चाहेँ, तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम चाहिँ ध्रुव सलामी, म चाहिँ बुटोलदेखि आएको।
हजुर, तपाईँको?
मेरो नाम चाहिँ आकाश बल, म चाहिँ काठमाडौँबाट हो।
तपाईँको?
मेरो नाम चाहिँ इशान खड्का, म चाहिँ यहाँ गोर्खुमा।
तपाईँको?
मेरो नाम चाहिँ राजकुमार रसाइली, म पनि उसँगै।
तपाईँको?
मेरो नाम चाहिँ विक्रम रिमाङ धिमाल फ्रम दमक झापा।
ओके, कति वर्षको हुनुभयो?
म 19।
19 वर्षको उमेरमा बिट बक्सिङ गर्दै हुनुहुन्छ। एकचोटि बिट बक्सिङ गरेर सुनाइदिनु हाम्रो दर्शक। ध्रुव भन्नुभयो है, बुटवलबाट। तपाईँको ट्यालेन्ट एकचोटि हेरौँ न, दर्शकहरू हेर्न चाहनुहुन्छ। एकदम राम्रो, एकदमै राम्रो बिट बक्सिङ गर्नुहुन्छ। यो बिट बक्सिङ गर्दाखेरि चाहिँ यहाँ घाँटी दुख्छ कि दुख्दैन? भोइस कस्तो हुन्छ?
हुन्छ, अब समटाइम अब केयर गर्नुपर्छ यो, अब त्यतिकै
के के मेन्टेन के के गर्नुपर्छ खानामा, के के मेन्टेन?
अब चिल्लो पिरो अब नखाँदा राम्रो हो सकेसम्म चाहिँ। अब अहिलेको प्रायः अब जसले नि खाइहाल्छ, अब नखा भनेर हुँदैन, किनकि अब सबलाई अब चाहिन्छ है सही, अब मिठो मिठा यस्तो हुन्छ होइन। त्यसैले अब बिहान बिहान अब उठेर लाइक वार्म गरेर तातो पानी, अब हनी के छ, अब तातो पानी यसो गरेर खायो भने सकेसम्म चाहिँ कन्ट्रोलमा हुन्छ यो।
जे होस् सिङ्गरले गर्नुपर्ने मेन्टेनहरू सबै गर्नु पऱ्यो भन्नाले सिङ्गरै बनाए जत्तिकै गाह्रो रहेछ।
सेम हो। अब
कति भयो तपाईँले यो बिट बक्सिङ गर्न थाल्नु?
मैले हदै भयो अब 4, अब 5 त्यस्तो 4-5 नै भयो।
म तपाईँबाट सुन्न चाहन्छु एउटा बिट बक्सिङ। 4-5 इयर्स भइसकेको छ उहाँले बिट बक्सिङ गरिराख्नु भएको छ, एकचोटि तपाईँबाट जाओस्।
When I be loving, we wanna fucking, we baby cry, we when I baby, baby cry, when I be loving, no baby, love no better, baby, love it better, baby, God. Fucking baby, baby, we not falling down. This is the drop. One sound.
Okay, एकदमै राम्रो रहेको छ। उहाँको 4-5 वर्षको मेहनत हो यो होइन। हामीले गऱ्यौँ भने त अब आ ओ केही पनि निस्किँदैन होइन। अब यही घाँटीबाट तपाईँहरू के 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 बिरालो के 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 साउन्ड होइन, रोबोटिक साउन्डहरू निकाल्नुहुन्छ होइन। मैले एकदम ट्यालेन्टहरू सबैको एक एकवटा गरेर हेरिरहेको छु, अनि त्यसपछि म तपाईँहरूसँग कुराकानी पनि गर्नेछु।
Motherfucking drum.
Thank you.
एकदमै राम्रो रहेको छ। 5 जना ट्यालेन्टहरू हुनुहुन्छ आज हामीसँग। तपाईँको अघि नै हेरिसक्यौँ हामीले होइन सुरुमै। हामी आज 5 जना ट्यालेन्टेड बिट बक्सरहरूलाई लिएर तपाईँहरूको अगाडि छौँ। मैले यहाँबाट सुरु गर्न चाहेँ, तपाईँको यो जुन बिट बक्सिङ छ नि, यो सुरुवात कहाँबाट र कसरी भयो?
मेरो बिटबक्सिङको सुरुवात चाहिँ म 8 स्ट्यान्डर्डमा पढ्दाखेरि ट्याक्क युट्युब अब भर्खर भर्खर आएको थियो है, ट्याक्क चलाउँदाखेरि ट्याक्क भिडियो माइक लिएर अब भनौँ अब छुट्टै भिडियो थियो क्या, नेपालीमै के अर्कै चराचुरुङ्गीको आवाज निकाल्ने त्यस्तो त्यस्तो थियो। अनि त्यहीमा क्लिक गरेर खोज्दै हेर्दै जाँदाखेरि बिटबक्सिङको बारेमा देखेँ मैले त्यति बेला। अनि त्यो एउटा ब्याटल, बिटबक्सिङ ब्याटल चल्ने रहेछ, स्विजरल्यान्ड हो कि कतातिरको चलेको थियो, अनि त्यति बेला त्यो हेरेँ भिडियो।
कस्तो कस्तो फिल भयो त्यो भिडियो हेर्दाखेरि? के म बिट बक्सर बन्छु जस्तो लागेको थियो तपाईँलाई, या त म प्र्याक्टिस गर्छु या त गरौँ, के फिल भयो?
अब त हुन्छ नि एउटा क्याची टाइपको के, अब दिमागमै बस्ने के, त्यस्तो अब पहिलोचोटि अब नौलो चिज झैँ लाग्ने अब है सबैलाई। अब मैले नि पहिलोचोटि सुन्दाखेरि पुरा दिमागमा बस्यो त्यो कुरा। अनि त्यहाँबाट अब आफै हावातालमा अब मुख यस्तो यस्तो गराइ गराइ गर्ने। अनि त्यसपछि त्यसैकै अर्को दिन चाहिँ मैले फेरि युट्युबमै त्यही भिडियो देखेँ, कसरी गर्ने बिटबक्सिङ भनेर सर्च हानेको, त्यति बेला देखायो, त्यहाँदेखि गरेदेखि गरे गरी भइयो।
के छ घर परिवारबाट कतिको सपोर्ट छ तपाईँलाई यो बिट बक्सिङ गर्न?
पहिला पहिला चाहिँ अब मम्मीहरू बाबाहरूलाई त केही थाहा हुँदैन थियो, अब छोराले के गर्छ, अब भुक भुक हान्ने हो यस्तो भन्नुहुन्थ्यो, अब सोच्नुहुन्थ्यो नि त। अब पछि चाहिँ अनि जब म गर्दै गएँ अनि जब आफ्नो आमा बाउहरूलाई अब पर्फर्म गरेको ठाउँ कुनै ठाउँमा लगेँ अनि देखाएँ, अनि भिडियोहरू मेरो अब इन्टरभ्यू लिएको अरू भिडियोहरू पनि छ त्यसमा देखाएँ, अनि त्यो भिडियोहरू देखाएपछि मम्मीहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ अहिले। जे होस् पहिलाभन्दा अहिले त धेरै सपोर्ट गर्छ मलाई। त्यो
के छ कमाइ बिट बक्सिङबाट के कतिको हुन्छ? के कम्पिटिसनहरू मात्र जाने छ कि केही पर्फर्मेन्सहरू पनि प्रोग्रामहरू पनि छ कि के छ?
अब भन्नाले अब डिसिजन त गर्न गाह्रै छ होइन। अब यो अब लेभल अप हुँदै जान्छ यसको नि, अनि पछि अब यसको नि केही हुन्छ नि पैसाहरू, अब त्यस्तो पछि यसको नि हुँदै जान्छ, किनकि अब नेपालमा छैन यसको क्लासेस, अब धेरै कम छ क्या, धेरै धेरै अब भयो। अब त्यही त नयाँ हो, यो नयाँ ट्यालेन्ट भएको कारणले गर्दाखेरि पनि त्यति चाहिँ उयो छैन क्या अहिले।
जस्तो कि तपाईँले बिट बक्सिङ गर्नुहुन्छ होइन, बिट बक्सिङ गर्दाखेरि यो घाँटीको प्रब्लमहरू आउने, बिरामीहरू हुने के कतिको हुन्छ भन्नाले पछिको समयमा गएर, अहिले त नहोला, अहिले त युवा हुन्छ, भोइस निस्किरहेको हुन्छ, पछि के गर्ने त? पछिको लागि केही त्यस्तो विकल्प छ यसको?
अब पछि भनेको त
सोच्नु भयो होला नि त, केही न केही त सोच्नु भयो होला, यो पेसामा लाग्नुभन्दा अगाडि त केही सोचे
अब मैले कस्तो सोचेको छु भनेदेखि अब सकेसम्म चाहिँ अब हुन्छ नि अब 30तिर अब यस्तै हुन्छ नि त्यतातिर चाहिँ सम्म गरेर 5 इयर्स चाहिँ रिकभरको लागि छोडिदिने उयो, यो थ्रोटको लागि भोइस छोडिदिने उयो।
यो चाहिँ के छोड्नै पर्ने हो कि तपाईँको मात्र कन्सेप्ट हो?
अब मेरो मात्रै होइन, अब सबैको अब छुट्टै छुट्टै कन्सेप्ट हुन्छ, अब त्यही हो, अब सबैको छुट्टै छुट्टै कन्सेप्ट भएको कारणले गर्दा त्यही त।
अब म यतातिर आउन चाहेँ, एकदम सानो दुईजना साथीहरू आउनुभएको छ। कति वर्षको पुग्नुभयो अरे?
म भर्खर 17 वर्ष भयो।
17 वर्ष। 17 वर्षमै दामी बिट बक्सिङ हानिदिनुहुन्छ होइन त। म्युजिक इन्स्ट्रुमेन्टै चाहिँदैन क्या तपाईँहरूलाई त। मान्छेलाई हुन्छ नि 10वटा लाउनुपर्छ नि सेटअप होइन, तपाईँले चाहिँ एउटैमा हानिदिनुहुन्छ क्या मुखले नै, महँगो पनि परेन होइन, कति सस्तो होइन। सिक्नु जरुरी छ होइन, सबैले सिक्नुपर्छ। म पनि सिक्न खोज्छु तर कहिलेकाहीँ चाहिँ मात्र हुन्छ होइन। अब तपाईँलाई मैले सोध्न चाहेँ, तपाईँको पढाइलाई तपाईँको हुन्छ नि, तपाईँले अब यसैलाई अगाडि बढाउने कि पढाइ पनि छ कि के छ तपाईँको आफ्नो बारेमा के भन्नु?
अब बिटबक्स चाहिँ अब होइन मैले बच्चादेखि गर्न थालेको होइन, धेरै पनि भएको छैन। अनि एकदम जस्तो दाइले पनि भन्नुभयो होइन, बिटबक्स एकदम क्याची पनि हुन्छ होइन। अनि अब एक किसिमले चाहिँ बिटबक्स मेरो प्यासन जस्तै भनौँ न होइन। अब मेरो विचार चाहिँ के छ भने पढाइलाई पनि निरन्तरता दिँदै होइन, बिटबक्स पनि गर्दै अब यस्तो ठुलो ठुलो सोहरूमा जाँदै अब आफ्नो ट्यालेन्टहरू देखाउने सोच छ मेरो चाहिँ।
के छ घर परिवारबाट कतिको सपोर्ट?
अब घर परिवारबाट अब मेरो आमा बाउलाई चाहिँ होइन अब त्यस्तो केही पनि थाहा छैन होइन। अनि अब मैले त्यस्तो सुनाउँदाखेरि चाहिँ के गरेको होइन, के हो यस्तो, यो मुख बिगारेछ घरि के गरेछ यस्तो गरेछ भने गाली गर्नुहुन्छ होइन। जस धेरै सपोर्ट चाहिँ होइन, तर मेरो मम्मीले चाहिँ हल्का हल्का सपोर्ट दिनुहुन्छ होइन। अब कतै जा यस्तो गर्नुहुन्छ चाहिँ भन्नुहुन्छ।
प्रायः गरी बिट बक्सरहरूले यस्तरी मुख छोपेर गर्छ नि, त्यो गर्दाखेरि मम्मी बाउले के भन्नुहुन्छ कि हुन्न?
म कहिले पनि मैले आफ्नो आमाको अगाडि चाहिँ कहिले पनि मुख छोपेर चाहिँ गरिनँ होइन, जहिले पनि।
त्यो खासमा किन छोप्छन् बिट बक्सरहरूले? प्रायः यसरी छोपिरहेको हुन्छ कि के कारण छ त्यसको?
अब मलाई चाहिँ के हो भने होइन, अब मुख नबिग्रेको छैन एक त होइन। अब अर्को चाहिँ अब बिटबक्स गर्दाखेरि हाम्रो अब छुट्टै छुट्टै बिटहरू हान्दाखेरि अब थुकहरू पनि गएर हुन्छ नि त, त्यही भएर त्यो रोक्न पनि भयो। अनि एक त अब मुखहरू बिग्रिरहेको हुन्छ नि त, त्यही अब छेक्नलाई पनि भयो।
ओके, म यतातिर आउन चाहेँ। तपाईँ कतिको हुनुहुन्छ? सानै हुनुहुन्छ जस्तो लाग्यो।
15 वर्ष।
15 वर्ष। 15 वर्षमा तपाईँले बिट बक्सिङ गरिराख्नु भएको छ। अब हुन्छ नि कोही कोही चाहिँ लैलैमा मात्र लागेर यो लाइनमा लाग्छन् होइन, जस्तै कि अब डान्स एक्टिङहरू हुन्छ नि, ए राम्रो छ फिल्ड राम्रो छ भन्ने टाइपले लाग्छ। तपाईँ चाहिँ कसरी लाग्नुभयो यो क्षेत्रमा?
म अब हामी दुईजना हामी सँगैदेखि बसेको होइन पहिल्यैदेखि। अब एकचोटि खेल्न आएको थियो यो मसँग होइन, अनि त्यति बेला यसले बिटबक्स गरेको थियो क्या। अब मलाई त कस्तो लागिरह ल के गरेको यस्तो यो, अब म पनि गर्छु भनेर त्यही सिकेको।
त्यसरी नै भन्नाले साथीको लैलैमा सिक्नुभयो, आफ्नो प्यासन चाहिँ होइन,
प्यासन पनि हो अब त्यो।
प्यासन पनि हो भन्नाले देखेपछि प्यासन बस्यो होइन त। अनि अब हुन्छ नि जस्तो कि अब तपाईँले बिट बक्स गर्नुहुन्छ होइन, अहिले अब कतै ट्रेनिङ लिइराख्नु भएको छ कि युट्युबहरू मात्र छ कि के छ?
युट्युब, अनि उसले सिकाउँछ,
ओ भनेपछि उहाँ टिचर हुनुहुन्छ तपाईँको होइन? अलि नजिक आउनु पऱ्यो। साथी पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ होइन? के छ भन्नाले अब कसरी सिकाउनुहुन्छ तपाईँलाई? कहाँ घरमै आएर सिकाउनुहुन्छ कि बाहिर केही छ?
घरमै आएर सिकाउँछ।
घरमै आएर सिकाउँछ होइन? जस्तो अब यो हुन्छ नि बिट बक्सिङ गर्दाखेरि जस्तो तपाईँहरूले बिट मिलाउनु पर्ने हुन्छ, रिदम मिलाउनु पर्ने हुन्छ, यसलाई कसरी मिलाउनुहुन्छ?
अब यत्तिकै अब।
यत्तिकै त कहाँ हुन्छ त नि, अनि हुन्छ नि, मैले यतै सोध्नुतिर चाहेँ ल, सिकाउने मान्छे।
अब हामीहरू दुईजना अब बिट बनाउँदाखेरि चाहिँ होइन, पहिला उसको एउटा उसले के गर्न सक्छ होइन, अब उसले सिम्पलमा गर्न सक्छ कि अब मिडियममा गर्न सक्छ कि हार्डमा गर्न सक्छ त्यो पहिला हेर्ने होइन। त्यसो जाँचेपछि अब उसले एकचोटि फ्री स्टाइल, उसलाई एकचोटि फ्री स्टाइल गर्नु लागेपछि मैले त्यसलाई पनि अब अलिकति त्यसलाई अब कमेन्ट गर्दै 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 होइन अलि राम्रो बनाउने त्यसरी बनाउने गर्छु म चाहिँ।
ओके, जस्तो कि अब मैले यतातिर सोध्न चाहेँ, तपाईँ 17 वर्षको हुनुहुन्छ, कहाँ दमक 19 होइन, 19 वर्षको झापाबाट भन्नुभयो होइन? झापामा के छ यसको भन्नाले यो काठमाडौँमा त फेमस नै भइसकेको छ होइन, अहिले बच्चा बच्चाले पनि प्रायः बम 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 गरेर हिँडिरहेको हुन्छ होइन। अनि त्यो झापातिर चाहिँ कस्तो छ हाम्रो यसको, यो म पनि मोरङबाट भएको कारणले गर्दाखेरि त्यो बुझ्न चाहेको।
चाहिँ कस्तो भन्दाखेरि म पहिला ब्रेकिङ गर्थेँ, अहिले पनि गर्छु।
बिबोइङ पनि गर्नुहुन्छ भनेपछि
हजुर, ब्रेकिङ पनि गर्छु। अब निशान दाई हुनुहुन्छ, अब भनौँ न अब उहाँले ल्याउनु भएको होइन बिटबक्स चाहिँ यहाँ नेपालमा। अब उहाँको अब भिडियो हेर्दै अब आफूले पनि सिक्दै, अनि साथी थियो इटरीबाट दुईजना भाइ,
हेर्दै कपाल हुने हो भने त निशान जस्तै देखिने रहेछ होइन, निशान दाइ जस्तै। एभरेस्ट क्रुको भन्नुभयो होइन?
हजुर एभरेस्टको निशान दाई, भाइपर र साइमन थियो, उहाँले अब सिकाउनु भयो क्या मलाई चाहिँ, अब यस्तो यस्तो गर्नु भनेर सिकाउनु भयो। अब म पनि सिक्दै गएँ। अब सुरुमा आउँदैन थियो, बिस्तारै बिस्तारै गएपछि अब हल्का बढ्दै गयो प्रोग्रेसन।
भनेपछि तपाईँको प्रोफेसन चाहिँ बिबोइङ हो, डान्स गर्नुहुन्छ तपाईँ अहिले यहाँ डान्सको लागि कि बिट बक्सको लागि, के को लागि?
हजुर, बिटबक्सको लागि हो।
बिट बक्सको लागि। अब के सोच्नु भएको छ, डान्सलाई अगाडि बढाउने कि बिट बक्सलाई?
अब हिपहप फिल्डमा अब दुइटै बढ्छ। अब रात यो चाहिँ भनेको अब राति सुत्ने बेलामा गर्ने हो, अब ब्रेकिङ भने चाहिँ दिउँसो।
जस्तै कि अब तपाईँले ब्रेकिङको लागि पनि डाइट खानु पऱ्यो, यसको लागि पनि डाइट खानु पऱ्यो, तपाईँले मेन्टेन चाहिँ कसरी गरिरहनु?
अब बिहान खाजा खायो, अब त्यस्तै हो त्यो चनाहरू।
खाजा मात्र खायो भने त यस्तै हुन्छ नि त फेरि, अलि ज्यान बढाउनु
मेरो ज्यान यस्तै हो सानैदेखि
पावर त थुप्रै निस्किन्छ होला।
छ।
अब त्यो पावर निकाल्नको लागि चाहिँ अहिले के छ, डाइट मेन्टेन कसरी गर्ने?
डाइट अब त्यस्तै 2-3 अन्डा खायो बिहान, अनि चनाहरू खायो, भिजेको चनाहरू, अनि दिउँसो खाना, अनि फेरि 3-4 बजी त खाजा।
अनि ब्रेकिङलाई लिएर नगरेर तपाईँले बिबोइङ नगरेर किन बिट बक्सिङ चाहिँ किन चुज गर्नुभयो कम्पिटिसनको लागि?
अब त्यो भने चाहिँ अब हिपहप फिल्डमा पर्छ। हिपहपको एउटा अब इलिमेन्ट हुन्छ क्या, अब डिजे, एमसी, ग्राफिटी, ब्रेकिङ भन्ने हुन्छ, बिबोय भन्ने हुन्छ। त्यसमा अब अरू पनि पर्छ, अल स्टाइलहरू पनि पर्छ, अब बिटबक्स पनि पर्छ। तिनीहरू चाहिँ अलिक छुट्याएर चारवटा मात्रै मेरो राखेको छ। त्यही भएर मैले चाहिँ हिपहपलाई पनि अझै यो बिटबक्सलाई पनि अलिकति गर्दै गरेको।
कतिमा पढिराख्नु भएको छ अहिले?
अहिले सकियो पढेर, नपढेको 12 पढेर।
सक्यो? कति कति पढ्नुभयो? अब बिट बक्सिङ पनि त एउटा भनौँ न जस्तो म्युजिक बनाएको जस्तै त हो नि, तपाईँहरूले यो नयाँ नयाँ सङ्गीत चाहिँ कसरी गर्नुहुन्छ भन्नाले कहाँबाट आउँछ, कसरी यसको केही एउटा हुन्छ नि फर्मालिटिजहरू केही होला नि,
अब यसको फर्मालिटिजहरू भन्नाले नि अब खासै त अब त्यस्तो त हुँदैन, बट होइन अब गर्नेले अब लाइक अब कतै अब बाटोमा हिँडिरहेको छ सपोज मानौ कि अब इन्डियामै सपोज मानौ न, अब ट्रेनको आवाज आउँछ, ट्रेनको क्याची गर्नु खोज्छ कि उनीहरूले, अब कस्तो गर्दा अब कस्तो हुन्छ, मुखहरूको हावभाव नि मिलाउँछ। अनि अब तपाईँको अब त्यो ट्याँ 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 यसो के अरे गर्छ नि, हो त्यसको नि गर्नु खोज्छ, त्यस्तो हो क्या। अब सक्यो भने त सबै सकिन्छ क्या।
एउटा एउटा पार्टलाई गरेर जुन तपाईँहरूले जस्तो अघि एकैचोटि सबैजनाले गर्नुभएको थियो नि, एक एकजनाले गरेर, त्यो त लगभग 1 मिनटको त थियो। त्यो ब्लक चाहिँ कसरी बनाउनुहुन्छ जुन हुन्छ नि एउटा दर्शकहरू आतुर हुन्छन् क्या, जस्तो अब सङ्गीत गर्नेले त अब सङ्गीत सिक्या हुन्छ होइन, उनीहरूले अब त्यसको एउटा स्टडी नै हुन्छ होइन। जस्तो तपाईँहरूको केही एउटा हुन्छ नि कहीँबाट स्टडी गर्नुभएको छ कि सङ्गीत कसरी हुन्छ यसको, जुन तपाईँहरूले एउटा राइमिङ मिलाउनुहुन्छ नि, यो पछि यो, यो पछि यो, यो पछि यो, हरेक चिजको रुटिन हुन्छ नि, त्यो चाहिँ कसरी मिलाउनु?
अब मानव अब सपोज कस्तो भनौँ, अब घरमा अब प्र्याक्टिस त चाहिहाल्छ होइन, अब प्र्याक्टिस बिना त अब केही हुँदै हुँदैन होइन। अब त्यही हो, अब कपीमा लेख्छौँ हामी होइन, अब त्यो बिटबक्सहरूको एउटा प्याटर्न नेमहरू हुन्छ कि बिटिके, टिटिके, टिके यस्तो हुन्छ, अनि ओडी ब्यास भन्छ, ओडी हो, यसरी लेखेर नै बनाएर नै अब यसपछि यो आउँदाखेरि कस्तो होला अब सोध्छौँ होइन। यदि मिलेन भने अब त्यसलाई काटेर फेरि अर्को हालिदिन्छौँ क्या। अब गर्छौँ गर्छौँ गर्छौँ, अनि यो मिल्यो मिल्यो भनेपछि अनि बल्ल हामी कन्टिन्यू दिन्छौँ क्या त्यसलाई, त्यसरी नै हो।
हरेक चिजलाई पन्छ्याउँदै उहाँहरू आफ्नो ट्यालेन्टलाई लिएर अगाडि बढिराख्नु भएको छ। उहाँहरू फाइनल राउन्डसम्म पुग्नुहोस्, सकभर सबैजना विनर त हुन सकिँदैन, एकजना विनर हुने हो होइन। यहाँबाट केही अझै राम्रो कुराहरू एचिभ गरेर जानु होला, राम्रो कुराहरू सिकेर जानु होला, सिकाएर जानु होला, नेपाललाई बुझाएर जानु होला कि यस हामी पनि केही गर्न सक्छौँ होइन त। अनि मैले अन्तिममा सबैजनाको एउटा कम्बाइन्ड सुन्न चाहेँ तपाईँहरूको बिट बक्सिङ होइन, के सकिन्छ?
हुन्छ हुन्छ।
हुन्छ।
सकिन्छ? सकिन्छ है। ल म बिचमा माइक राखिदिन्छु, सबैजनाले यहाँनिर आएर गर्नु होला है त। ओके, एकदमै रमाइलो भयो, दर्शकहरूले के इन्जोय गर्नुभयो होला होइन। पाँचैजनाको ट्यालेन्ट एकदमै राम्रो छ। केही हुन्छ यो साउन्डले गर्दाखेरि नसुनिएको पनि हुनसक्छ होइन। अन्तिममा के भन्न चाहनुहुन्छ 3M dot खबर हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई? म यहाँबाट सुरु गर्न चाहन्छु।
म चाहिँ के भन्न चाहन्छु भने बिटबक्सिङ चाहिँ अब नेपालमा अब आफ्नो देशमा अब नयाँ भित्रिसकेको छ, त्यही भएर अब सबै हामीले अब हाम्रो अब गायन यो सङ्गीत सबैलाई रेस्पेक्ट गरे जस्तै गरेर यसलाई पनि राम्रोसँग अब रेस्पेक्ट गरेर भित्राउन सकौँ जहाँसम्म।
ओके, मैले यता
अब कस्तो भनेदेखि अब जति पनि प्रायः अब हामी जस्तै अब ट्यालेन्टेडहरू हुन्छ नि, अब सकेसम्म चाहिँ सबैलाई माया गरिदिनु होला, सकेसम्म सपोर्ट गरिदिनु होला। कतै केही गयो भने चुसुक्क अब हेर्न धेरै हेर्न नपाए तापनि जस्ट 25 सेकेन्ड भयो नि हेरिदिनु होला भन्ने म त्यो भन्न चाहन्छु कि अब होइन जति पनि हुन्छ प्रायः सपोर्ट गरिदिनु होला क्या प्लिज सकेसम्म चाहिँ है। किनकि अब नेपालमा पनि छ होइन ट्यालेन्ट, अन्डरग्राउन्डहरू ट्यालेन्टहरू छ क्या, छन् त छ, सकेसम्म उहाँहरूलाई नि सकेसम्म माथि ल्याइदिनु होला क्या। यस्तै जस्तो अब तपाईँहरूले गरिदिनु भइरहेछ अब यसरी हो, यसरी नै यसैको मार्फतबाट तपाईँहरू सकेसम्म चाहिँ यसरी नै हामी जस्तै ट्यालेन्टरहरूलाई सकेसम्म निकालिदिनु होला क्या।
ओके, हाम्रो तर्फबाट त कोसिस जारी नै रहनेछ र दर्शकहरूले पनि यो कोसिस गर्नुहोला कि यो भिडियोलाई सक्दो सेयर गरेर सबैजना भए ठाउँसम्म पुगाइदिनु होला। तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अब म चाहिँ के भन्न चाहन्छु भने होइन, अब नेपालमा चाहिँ प्रायः अब सबको प्यारेन्ट्सहरूले चाहिँ होइन, सबको नभनौँ प्यारेन्ट्स हुनुहुन्छ होइन, जसले चाहिँ अब बिटबक्स चाहिँ अब नराम्रो हो भन्ने गर्छन् होइन। अब हाम्रो अब अलि एल्डरहरूले पनि अब बिटबक्स एउटा ट्यापेहरूले गर्ने त्यो भन्ने गर्छन् होइन, तर त्यो धारणा चाहिँ एकदम गलत हो होइन। बिटबक्स भन्ने कलाले कसैलाई पनि छेक्दैन नि होइन, कला भनेको चाहिँ जसले पनि गर्न सक्छ होइन। त्यसैले अब हामीले अब यो दाइले डान्स गर्नुहुन्छ होइन, हामी बिटबक्स गर्छौँ, हामीलाई अब ट्यापै भन्छन् होइन, तर त्यस्तो भन्नु चाहिँ एकदम गलत हो होइन, मलाई लाग्छ होइन, एकदम गलत हो। किनभने अब कला भनेको जसले पनि गर्न सक्छ होइन, दाइसँग पनि एउटा कला होला, मसँग पनि एउटा कला छ होइन, उहाँहरूसँग पनि कला छ होइन। त्यसैले अब जो यो भिडियो चाहिँ जसले नै हेर्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ अब म के भन्न चाहन्छु भने अब हाम्रो उमेरको हुनुहुन्छ भने अब जति पनि हुनुहुन्छ भने नि उहाँहरूले चाहिँ अब सकेसम्म हामीहरूलाई माया गरिदिनु होला होइन, अनि त्यसपछि अब ट्राई गरिदिनु होला होइन।
ओके, एकदमै राम्रो कुरा बोल्नुभयो उहाँले छोटो समयमा। म यतातिर जान चाहन्छु, अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अब बिटबक्स पनि एउटा कला हो होइन। अब त्यो अरूहरूको कलाको लागि त त्यो छ नि, के भन्छ त्यसलाई,
अब अपर्च्युनिटीहरू।
त्यसको बिटबक्सको लागि नै होस् त्यस।
ओके, उहाँले छोटो मिठो मन्तव्य दिनुभएको छ। तपाईँ
चाहिँ के भन्न चाहन्छु नि, अब नेपालमा खासै अब सपोर्ट छैन, अब सबैजना सपोर्ट गरिदिनु पऱ्यो, अब यस्तो अब प्लेटफर्म पनि दिनु पऱ्यो क्या। अब जस्तै मेची महाकाली गटले अब हुनुहुन्छ, उहाँहरूले गरिदिनु भएको, अब उहाँहरूले गरिदिएपछि चाहिँ अब हामी आयौँ, अब हामी आएपछि अब यो एउटा भिडियो बन्छ, ब्लग बनिन्छ, अब यो भिडियो हेरेपछि उहाँहरूले हेर्नुहुन्छ, अब नेपालमा पनि केही गर्ने रहेछन् अब चाहिँ भन्ने होस्। अब भर्सक चाहिँ बाहिर बाहिरहरू पनि अब आउँछ, यहाँ आएपछि ब्याटल गराउँछ, अब ब्याटल गराएपछि निकै हुन्छ नि त। अब टपमा चाहिँ कोरिया छ अहिले अब प्रायः चिजमा होइन, अब जे होस् अब नेपाल पनि कुनै दिन मिहिनेत गर्दै त्यो ठाउँ पुगोस्।
ओके, मेहनत गर्दै त्यो ठाउँमा पुग्नु होला। सबैजनालाई, पाँचैजनालाई आजसम्म सबैजनाले एकजनाको बिट बक्सिङ हेर्नु भएको थियो होला। हाम्रो उहाँको पनि सायद कुनबाट आएको थियो तपाईँको इन्टरभ्यू?
मेरो साझा इन्टरटेनमेन्ट अनि त्यसपछि ग्रिस के थियो नाम, टाइम्स जेरो।
ओके, उहाँको पनि आइसकेको छ। आज मैले पाँचैजनालाई लिएर आएको थिएँ, उहाँहरूको ट्यालेन्ट एकदमै मन परेर तपाईँहरू सामु लिएर आएको थिएँ। यदि तपाईँहरूसँग पनि त्यस्तो कुनै नयाँ ट्यालेन्ट छ, तपाईँहरू देखाउन सक्नुहुन्छ प्रतिभा, यस ममा चाहिँ यो ट्यालेन्ट छ भनेदेखि तपाईँले 3m.khabarलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तर हाम्रो डिस्क्रिप्सनमा जिमेल एड्रेस पनि रहेको छ र नम्बर पनि रहेको छ, प्लिज कन्ट्याक्ट गर्नुहोला। र धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि हामीलाई टाइम दिनुभयो र दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। 3m.khabar हेरिदिनु भयो र फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब गर्न नबिर्सिनु होला र सब्सक्राइबसँगै घन्टी बजाउन पनि नबिर्सिनु होला। धन्यवाद।
तपाईँहरू हेर्दै हुनुहुन्छ 3am.khabar. So please don't forget to like, subscribe and give a thumbs up for.